कमेन्ट हेर्नु पर्यो। कति क्युट देखिएको हौ। आहा कति राम्री, टपक्क टिप्नु जस्तो। यति राम्रो मान्छे पाउने भाग्यमानी को होला नि? आइया मरे नि, यसरी बाँच्नुभन्दा त मर्नु पाए पनि हुन्थ्यो। मैले गर्दाखेरि बाँच्ने नै शुद्ध गाह्रो। आइया।
के भन्छौ रिता तिमी? नचाहिँदो कुरा नगर है। हेर बिहान लिएको यो फलफुल बिस्कुट पनि खाएको रहेनछौ, खानु पर्दैन अलिअलि। हेर रिता, यसरी घर बसेर हुँदैन, हिँडो अस्पताल जाउँ।
पर्दैन पर्दैन, म जाँदिनँ हस्पिटल। बेकारमा जानु छैन मलाई हस्पिटल। नाना थरीको औषधि दिन्छ, एउटा रोग हुन्छ अर्को रोग भनिदिन्छ। अनिकालको पैसा सक्नु छैन मलाई तपाईँको। आया।
अनि यसरी बसेर चाहिँ निको हुन्छ त? तिमीलाई कति गाह्रो भएको होला।
बिमारी भएपछि त गाह्रो भइहाल्छ नि। अब हेर्दै जाउँ, निको हुन्छ होला नि। अनि तिमी काममा जानु पर्दैन त आज?
अब तिमीलाई एक्लै, त्यो पनि यसरी बिरामी भएकोलाई कसरी छोडेर जानु काममा म रिता?
ए पर्दैन के पर्दैन, धेरै बिमारी पनि त होइन नि, म एक्लै गरिहाल्छु नि। जाऊ जाऊ तिमी काममा, फेरि भोलिदेखि साहुहरूले नराम्रो मान्ला, त्यसरी विश्वास तोड्नुहुन्न। बरु केही भइहाल्यो भने फोन गर्छु म। बरु जाँदा जाँदा मलाई 500को रिचार्ज पठाइदेऊ न है मेसेजमा।
500को रिचार्ज? अनि हिजो छाडी अस्ति भर्खर मात्र हालिदिएको होइन 500को?
हो त, सकिँदैन त, साथीभाइसँग बोल्नु पर्यो। उता माइत मात्र कतिचोटि बोल्नुपर्छ, बाउ बिमारी छ अरे। जाऊ, 500 रुपियाँ भनेको कति हो र आजभोलि?
होइन औषधिकै साटो खान्छौ कि क्या रिचार्ज कार्ड पनि रिता?
बरु नकिनिने भए नकिनिने भन्नु न, यति साह्रो भन्नुपर्छ त्यो पनि बिमारी भएको बेला।
ल ल भो त, कति रिसाएको बिरामी मान्छे। ल यो फलफुल बिस्कुट बेलामा खाऊ, औषधि पनि खाऊ। म लाग्छु, किचनमा खाना छ है।
हुन्छ हुन्छ, जाऊ तिमी काममा, मेरो चिन्ता नगर।
ल आफ्नो ख्याल गर है त रिता, म काम गरेर आउँछु।
हुन्छ।
के गर्नु।
कता बिजी हो म्याडम? बिजी त खासै होइन, सानो एउटा काम पर्यो र। भन्नुहोस् न। सिमीको पो फोन आएछ त। हेलो सिमी, भन त।
के हो बिरामी छ सरे भनेको सुनेर कल गरेको। अहिले कस्तो छ तँलाई?
हे कहाँबाट बिमारी हुनु, यसो रमाइलो गरेको पो त। बरु तेरो के छ, आइज न मेरोमा रमाइलो गर्न।
हुन्छ नि त, अहिले म बाहिर छु, एकछिनमा आइहाल्छु नि है।
अनि सुन त, आउँदा त्यो चाहिँ ल्याउनु नबिर्सिनु नि।
के त्यो?
त्यो क्या त्यो?
ए ल ल ल, ओके बाई।
ल बाई। ए सिमी आइज न भित्र, ढोका खुल्लै छ,
के गर्दैछस् मरे? भेट्न भएको पनि कति धेरै भइसक्यो।
बस्न। अनि त्यही भएर त तँलाई भेट्नु बोलाएको त नि। त्यो लिस्ट त
नले आउँछु त मरी, भेट्नुको मजै त यही छ नि। अनि तेरो बुढा खोइ त?
मेरो बुढा भएको भए तँलाई बोलाउँथेँ त, पठाइदिइसकेँ काममा। अनि तेरो बुढाको के छ नि?
के हुनु नि, खाडीको हालत उही त हो, काम गाह्रो, पैसा थोर छ भन्दै थियो। अस्ति आउँछु भन्दै थियो नेपाल, तर फकाएर 3-4 वर्ष उतै बस भनेर भन्यो।
आफ्नो त पुरा सादै सोझो छ, जे भन्यो त्यही मानिदिन्छ। जे होस् बुढा चाहिँ पाक्कै हो मैले।
भाग्यमा लेखेर आएपछि त्यस्तै त हो नि रिते। ल ल, हाम्रो कार्यक्रम सुरु गर्ने हो नि त।
ल ल, म ग्लास लिएर आउँछु ल।
ल
हेर त, बिहान बुढाले मासु पनि भुटेर राखेको रहेछ।
शीतल चाहिँ जस डरै हुने भयो।
अनि यो टल्सिङ चाकैबाट लिएको हो नि?
अनि अरू ठाउँ त कडै पाइँदैन, त्यहीँबाट नि ल्याएको हो कि।
त्यही त, खानु त कडै मिठो हुन्छ।
रिते, मैले एउटा फेसबुकमा केटा भेटेको छु नि, हामी सधैँ बोल्छौँ। अस्ति चोबारमा पनि भेटेर आएको नि मरी।
अनि के भयो त?
के गर्नु नि, त्यही बोल्यो। मोरा ह्यान्डसम रहेछ, मोबाइल पनि गिफ्ट ल्याइदिएर रहेछ नि मलाई।
अनि के गरिस् त?
के गर्नु नि, किन ल्याइदिनु भएको भन्दै मोबाइल लिएँ नि, आफूलाई नि आवश्यक परिरहेको।
त्यो धनी छ जस्तो छ। मेरो बुढालाई पहिल्यैदेखिको एउटा मोबाइल पठाइदेऊ न भनेको जहिले पैसा छैन छैन भन्यो, अब त पर्दैन।
हगि तेरो पनि फेसबुकले भाग्य चम्काए होइन, मोज छ तेरो जिन्दगी पनि।
हेर मोरी, एक बारको जिन्दगी हो, म त मोज गर्ने हो, सकेसम्म त मोज गरेर बिताउने हो।
हो नि, हुन त सबैको तेरो जस्तो भाग्य हुँदैन। खै आफ्नो त फेसबुकमा त्यस्तो कोही भेट्दा पनि भेटिँदैन। बल्ल बल्ल भेट्यो, बिहे गरेको थाहा पाएपछि भोलिपल्टदेखि हाई हेलो पनि गरिदिँदैन।
त्यही तेरो बुद्धि नै नभएपछि कहाँबाट पाउँछस् त सुख? कहाँ केटाहरूलाई मैले बिहे गरेको छु भन्ने हो त? म सिङ्गल छु, एक्लै बस्छु भनेर जालमा फसाउने हो कि केटाहरूलाई त? केटाहरू त हाम्रो पुच्छर हो कि, हामीले जे भन्यो जता भन्यो त्यसै गर्छन् भने बोकाहरू।
खै कसरी बोल्नु, लाज लाग्छ, कुरा सुन्दैन।
केही गर्नु पर्दैन, हाँसी हाँसी फाँसीमा पार्ने हो कि मोरी, कुरा बुझ्न। फेरि फेरि यस्तो जिन्दगी कहाँ पाइन्छ र मोरी?
कुरा त सही गरी सिमी तैँले, अब हेर्दै जाउँ।
ल ल रिते, तेरो बुढा नि आउनु लागिसक्यो ल, म जान्छु है, कुरा गर्दै गरौँ ल नि। यो बोतल लिएर जान्छु, तेरो बुढाले थाहा पाउँछ फेरि। भोलि फेरि हाम्रो भेट्ने प्लान छ
कोसँग हौ फेरि?
त्यही मोबाइलवालीसँग क्या। ल ल म लाग्छ है रिते,
ल ल
बाई।
ल रिता, यो दुध पिउ त। तिमी कमजोर भएर पनि होला कि यति लामो समय बिरामी भएको। ल खाऊ ल।
खै म आफै खान्छु। ए तपाईँलाई पनि कति धेरै दुःख दिएँ नि।
तै लोग्ने स्वास्नीमा पनि त्यस्तो कुरा हुन्छ त रिता? के बोलेको? फेरि न चुरोट बिडी खानु न जाँड रक्सी खानु, फेरि यस्तो नखाने मान्छेलाई नै चाहिँ कति बिरामीले छुको के।
त्यही त भनेको, यस्तो भइरहँदा त सबै साथीभाइ बोलाएर चार रक्सी चुरोट भएको जति सबै खाइदिनु मन लाग्छ, तर के गर्नु, मनले पिटिक्कै मान्दैन।
ल ल, धेरै नाना थरी कुरा नसोच, खाना रेडी गर्छु, जति रुच्छ त्यति खाने अनि मजाले बस्ने है। कति बिरामी भएको छ्या।
होइन, यो बुढी बिरामी छु भन्छ, रातभरि फेसबुकमा मात्र कुरा गर्छ, 500को रिचार्ज हाल्दै एक दिन पनि पुर्याउँदैन। अब नबुझी भएन।
हेर्न सिमी, यो राज भन्ने केटाले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएको थियो, अहिले हामी बोल्दैछौँ। यो पनि राम्रै बोल्दो रहेछ, हेर त कस्तो ह्यान्डसम छ।
केटा त दामी रहेछ ल है रिते, कुरा अगाडि बढा।
अगाडि बढा होइन, बढी नै सक्यो। हिजो मेरो मोबाइलमा पैसा सकियो भनेको मेसेन्जरमा रिचार्ज नम्बर पठाइदिइहाल्यो।
भनेपछि धन भएको बुद्धि नभएको केटा फेला पारिस् त होइन रिता?
अनि तेरो चाहिँ के हुँदैछ त्यो मोबाइलवालीसँग?
ए हाम्रो त झक्कास छ, हिजो मात्रै नगरकोट घुमाएर ल्यायो, चट्ट बेलुकाको खाना रेस्टुरेन्टमा खायो, जिन्दगी मजा छ हौ रिते।
आहा है।
हो त रिते, बेला मौकामा त हो घुम्ने खाने रमाइलो गर्ने।
अनि सुन्न, शनिबार भेट्नु बोलाउँदैछ, के गर्ने होला है?
के गर्ने अरे? जाने हो भेट्ने हो, मान्छेलाई नभेटी चिनिँदैन क्यारे। जा जा।
खै अब तैँले पनि भनिहालिस्, एकचोटि भेट्नै पर्यो। एक्सक्युज मी, सुन्नुहोस् त।
भन्नुहोस् त, मै हुँ हजुरको नयाँ फेसबुकवाला साथी राज। स्वास्नीले दुःख गर्न नपरोस् भनेर लोग्ने चाहिँ अर्काको नोकर हुँदै काममा घोटी घोटी दलिएकै दलिएकै, उता स्वास्नी भने बिरामीको नाटक गर्दै दुनियाँ पैसावाला नाटक खोज्दै हिँड्ने।
त्यसो होइन कि।
चुप साला असन्तुष्टि स्वास्नी।